त्यो रविको पदको नेता राख्दा त्यसलाई बाहिर राख्यो भने सङ्गठन गरेर 84मा खाइपाइ आएको खोला भन्ने पिर
ए रवि लामिछानेसँग सिङ्गो सरकार डरायो,
डराएको मात्र देख्नुभयो तपाईँले।
के गरे त सर?
सुरुवाल भिजिया छ, पछाडिपट्टिबाट पहिलो पहिलो टाटा देखिया छ, छेउमा जाँदा गनाउँछ, पिसाब मात्रै फेरे भन्ठाने तपाईँले। घुमाए घुमाए प्रमाणले नपुगे प्रक्रियाले भने नि थुन्नुपर्छ भनेर विधान किन बना? जनताको आँखाले कसलाई के गर्यो देख्दैन, दाँत जम्मै हल्लिया, मकै मासु चपाउन सक्दैन, शिरमा पानी परेको छैन, तिरमा बाढी आएर हैरान छ, जनताको बाढी आएर उभार आएको छ। रविको सङ्गठन होइन क्या, शेरचन्द ओलीको दुर्गति। कुर्सीको इज्जत राखेर तपाईँ भन्नुपर्ने मान्छेलाई त्यो त मुख खुल्ला गर्नुपर्छ। खड्ग प्रसादहरू जस्ता शेरचन्द ओलीलाई अहिलेसम्मको व्यथिति के के हो, मेरो भन्दा 100 गुणा बढी शेरचन्द ओलीलाई थाहा छ।
अब यो उमेरमा घुसकाएर के गर्ने?
भ्रष्टाचार गर्न सत्ता टिक्नु परेन, नत्र माधव नेपालको जस्तो सानो पार्टी हुने बित्तिकै लिएर गएर जाँदैनन्।
विश्लेषक बोधराज नेउपाने सर, स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
कुनै बेलामा रवि लामिछानेको छानबिन समिति बन्नुपर्छ भन्दै चर्को रूपमा आवाज उठाउने नेपाली कङ्ग्रेसका नेताहरू आज कुन दुलोमा छन् भन्ने कुराको अत्तो पत्तो छैन। ठ्याक्कै हेर्दाखेरि चाहिँ रासोपा र राप्रपाले निरन्तर अवरोध गरिसके पछाडि यो सरकारले एउटा टालटुल समिति बनाएको छ र त्यो समितिको अध्यक्षको रूपमा नेकपा एमालेका अध्यक्ष केपी ओलीका आफ्ना नजिकका पात्र समथिङ बैरागीजीलाई बनाइएको छ भनेर चर्चा भएको छ। अब यो छानबिन समितिको औचित्य छ कि छैन बोधराज सर, तपाईँलाई के लाग्छ?
खानपिन समिति हो त्यो। के भयो भने छानबिन समिति भनेर एउटा गठन नगरेदेखि सदन चलाउन गाह्रो हुने भयो, बढाइदेऊ न त एउटा खानपिन समिति बनाऊ भनेर भने।
यो छानबिन समिति होइन, खानपिन समिति हो सर।
खानपिन समिति हो। अनि त्यो खानपिन समिति बनाउने भने पछाडि हाम्रो खानपिन समितिमा आउने दास चाहिँ को छ? हेट तेरिका, शङ्कर दास छँदैछ नि त, हाम्रै दास आफ्नै त हो त्यो।
शङ्कर दास।
त्यो भन्थ्यो नि के अरे त्यो सिङ्गममा कि उसमा केमा हो त्यो बच्चा यादव, ए आफ्नै आत्मीय भन्थ्यो नि त बच्चा यादवलाई। त्यस्तै हो, दास खोजौँ भने पछाडि त हैट तेरिका शङ्कर दास क्या सलिड नाम लिनुभयो त आउनुहोस् भने खानपिन समिति बनाए। किनभने हिजोदेखि खाइपाई आएको मान्छे, जाने बुझेको प्रयोग भएको व्यक्ति, यिनीहरूको अगाडि राखिएको पटक पटकको उसमा गराइसकेको मान्छे भएको हुनाले उसैलाई बोलाएर न्यून भिजिबिलिटीले गरेको होइन।
तर उहाँलाई जुन छानबिन समितिमा राख्नुको कुनै औचित्य छैन, उहाँलाई राख्नु नै गलत भयो भनेर भनिरहेछन्।
त्यो समिति नै गलत भने कस्तो कुरो, समितिभित्रको गलतको कुरो गर्नुहुन्छ तपाईँ।
हेर्नुहोस्।
सुरुको समिति नै गलत हो त्यो, न त्यो संवैधानिक रूपमा जे देख्यो त्यही प्रस्तुत गरेर जनताका अगाडि प्रतिवेदन बुझाउने संसदीय समिति हो, जसले कारवाही गर्दैन, प्रतिवेदन दिन्छ। प्रतिवेदनका आधारमा सरकारले त्यो कार्यक्रम अगाडि प्रहरीले इन्भेस्टिगेसन गर्नुपर्छ, त्यो पनि होइन, त्यो होइन। अनि अर्को त्यो न्यायिक आयोग पनि होइन। न्यायिक आयोग भनेदेखि सजाय तोकेर सिफारिस गर्छ उसले, त्यो पनि होइन। अनि अर्को 3 महिना सरकार टिक्छ टिक्दैन, आफै लडे पछाडि कुरै सकिएको, दोषी त हुनु परेन नि। हो, दसैँसम्मलाई त्यो राख्या, सरकार नलडे फेरि म्याद थपिन्छ। It's a खानपिन समिति।
तपाईँले भनेको यो छानबिन समितिबाट गृहमन्त्रीलाई कुनै पनि दोषी देखाउने प्रमाण कुनै पनि बाहिर आउनेवाला छैन।
काहीँ केही हुँदैन भने यस्ता यस्ता अप्ठ्याराहरू रहेछन् भनेर प्रतिवेदन बुझाइदिन्छ, त्यो
त्यसो भए त राप्रपा र रासोपाको अवरोध केही काम लागेन, उनीहरू त थाङ्नामा सुते।
परेन। तिनीहरूले किन थाङ्ना सुत्नु पर्यो होइन? तिनीहरूले चकटीमा बसिसके, भुइँमै अडेस लगाइसके, त्यो काहीँ केही गरेका छैनन् होइन। हामी यहाँ छौँ भनेर माइती घर होइन त्यो ललिता नेपाल र नानीबाबु दाहालहरू बसिसके बसिसके, सदनमै बसे, एक कदम अगाडि गएर त बसे नि, त्यो बसे।
प्रचण्ड
आम जनताले जानकारी पायो।
ए प्रचण्ड र माधव कुमार नेपाल भन्दा अगाडि रासोपा छ, एक कदम अगाडि।
5 कदम अगाडि नै हामीलाई छिर्नै नदिने बानेश्वरमै छेक्छ, उनीहरू सदनभित्रै गएर अगाडि न बसे होइन। हामीलाई त बानेश्वर परतिरै छेक्छ त होइन, भित्रै पनि सभामुखको अगाडि नै केन्द्रबिन्दुमा सांसदहरू र सभामुख र सांसदको माझ गएर बसे त बसेनन्।
उनीहरू भित्रै गएर बस्थे, केन्द्रबिन्दुमै। अब यो तपाईँले भनेअनुसारको खानपिन समिति र भन्नु नै पर्ने चाहिँ छानबिन समिति। अब यो समितिबाट चाहिँ रासोपाले अस्वीकार गरिरहेको छ, अहिले पनि निरन्तर अवरोध चलिरहेको छ। हेर्नुहोस्, संसदीय छानबिन समिति बन्छ कि बन्दैन?
एकदम यिनीहरूले उजागर गर्दै मात्रै पुग्छ। किन बनाउनु पर्यो भने यिनले जे बनाए पनि उपलब्धि आउने होइन। यिनले त बदनाम हुनुपर्छ, उसले माग्नुपर्छ, यिनले यस्तै गर्नुपर्छ, त्यो बदनाम हुनुपर्छ होइन। जे देख्यो त्यही। अब यिनले जे गर्यो त्यही जनतालाई चित्त बुझ्दैन, त्यसकारण यिनीहरूलाई हरेक चिज हरेक दिन गर्न बाध्य गराउनुपर्छ। यिनले जे गर्छन् त्यो जनतालाई मन पर्दैन,
जे गर्छन् त्यो मन पर्दैन।
त्यो जनतालाई मन पर्दैन।
त्यसकारण यिनीहरूलाई हरेक दिन केही न केही गर्न लाउनुपर्छ। पापको घडा भरिनु पर्यो। भरिसकेछ घडो भने होइन, पाप पनि फेरि कति कस्तो लिक्विड रहेछ त्यो घडै चाहिँ नि झोला सोलामा नअटाउने रहेछ।
तर भरिँदैन भरिनी, भरिँदैन भरिनी।
भरिँदैन, त्यति सजिलो छैन नि त होइन। अनि यो त जनताको बिर्सिने बानी पनि छ नि त होइन। 35 वर्ष लाग्छ त जनताले सम्झिने बानी हो भनेदेखि। अब कति भयो, मैले एक झन्डै 2 वर्ष भयो यिनलाई सम्मानजनक शब्दले सम्बोधन गर्ने छैन भनेर प्रण गरेको।
तपाईँले त अस्तिको वैशाखबाट चाहिँ छोड्छु भन्नुभएको थियो,
अनि मलाई मखन्चिया पारेन खड्गेगिरीले,
मुख छाड्न छोड्छु भने होइन तपाईँले?
छोड्छु भने त हो नि, खड्गेगिरीले अप्ठ्यारा पार नि,
कसरी?
झ्याप झ्याप मुख छोड्ने जतिलाई समाइदिन थालो, बोधराजले डराएर बोल्नै जोडो भन्ला गाउँले भनेर आफ्नो स्वाभिमानै जाने भयो। त्यसकारण मैले त्यो हाललाई स्थगन मुख
तपाईँलाई धम्की सम्की त आएको छैन?
छैन। धम्की आउनुलाई खोइ अहिले मैले अब त्यो मेरो सुर्ती पोलेर खाने बानी छ, तैपनि धम्की आएको छैन मलाई। कहिलेकाहीँ खोकीसम्म लाग्छ त्यो यिनका धम्कीसम्म मलाई मतलब छैन, मलाई छैन।
धम्कीसँग मतलब छैन। भोलि बोधराज न्यौपाने बाइकमा सर हिँड्दा हिँड्दै खुलेआम चरी मारे जस्तो मारिदियो भने
ए बाबा त्यो भाग्यमा त्यही लेखेर लिएर आएको छ र यिनै डाकाले मार्नुपर्छ भनेर लेखेर लिएर आएको रहेछ भने होइन। मदन भण्डारी भन्ने के के नै गर्छु भनेर जन्मेका नेता त त्रिशुलीभित्र गएर माछासँग सँगै बात मारेर बस्ने दिन आए होइन यो देशमा।
यो देशमा।
बाउको किरे गर्न लाए मान्छेलाई नातिले बाउको किरे गर्नु पर्यो नि बनाइदिए होइन। यो नानी बाउ दालहरूको समूहले, ज्यानमारा समूहले होइन। अनि पुलिसमा जागिर खाएर त्यही जागिरले भोलि भविष्यमा पेन्सन आउँछ, पेन्सन आए पछाडि अहिले तलबले यताउति गरेर घर खर्च टर्छ, भविष्यमा कसैसँग माग्नु पर्दैन, पेन्सन आउँछ भनेर जागिर खाएको मान्छेलाई यिनले उडाइदिए। त्यसको परिवारले नि बाँचेकै छ।
त्यसो भए बोधराज न्यौपानेलाई डर लाग्दैन, डर त्रास छैन।
मलाई के को डर, मलाई डर के, यिनले मार्लान् थुन्लान् भन्ने डर छ मलाई। डराउनु पर्यो किन होइन? स्वत अप्ठ्यारोमा परिसके पछाडि होइन, जस्तो मेरो गोजी टकटकाएर जसले जति खोसेर लिएर गए पनि हुन्छ,
केही पनि छैन।
केही पनि नभएकोलाई के मतलब मलाई। मेरो घरमा जम्मै पुरा गर्मी महिना आए पछाडि झ्याल पुरा खोल्ने हो, लामखुट्टेले नटोक्ला भनेर झुल टाङ्ने हो होइन, सर्लक्क आनन्दले सुत्ने हो, बाहिरबाट आएको फाइन घुमाउने होइन। कृत्रिम हावासँग मतलब छैन, म नेचुरल हावा लिएर बसिदिन्छु
भनेको तपाईँको गोजीमा पोल्ने सुर्ती बाहेक केही पनि छैन।
होइन। अब सुर्ती पोलेर खाने बानी छ, तै त धम्की लागेको छैन भने यिनका धम्कीदेखि म किन डराउने?
अर्को तर्फबाट हेर्ने हो भने माधव कुमार नेपाललाई अब झ्याप्पै पक्राउ गरेर खोरभित्र हाल्छन् कि भन्ने चर्चा चलेको थियो। 35 लाख धरौटीमा छोड्ने कुरा भयो हेर्नुहोस् त।
त्यो त ठाडो आदेश हो, ठाडै आदेशमा जान्छ त्यो जेल। त्यो त हिजो जोगाएको ऊ पदीय दायित्वलाई मध्यनजर राखेर 35 लाख रुपियाँ पैसा दिनु, घरमै गएर बुढीले पकाएको तातो पानी खानु भनेर पठाइदिया हो।
हिजो किन एउटा पार्टीको सभापति रवि लामिछानेलाई आरोप लागेकै भरमा अहिलेसम्म यथेष्ट प्रमाण भेटिएको छैन भनिएको छ, खोरमा लगेर हालिएको छ। त्यस्तै अर्को पार्टीको सभापतिलाई तपाईँले भनेअनुसार पदीय मर्यादा भन्ने भने त रविको पदको मर्यादा थिएन
तपाईँलाई थाहा नै छैन नि, त्यो रविको पदको नेता राख्दा त्यसलाई बाहिर राख्यो भने सङ्गठन गरेर 84मा खाइपाइ आएको खोला भन्ने पिर रवि लामिछानेलाई।
रवि लामिछानेले।
यो अहिलेको ललिता नेपाललाई सङ्गठन गर्नु जा भन्दै पछाडि फर्केर आउँदा चारा नआउने छ, एक्लो समस्या माधव नेपालको।
ए रवि लामिछानेसँग सिङ्गो सरकार डरायो,
डराएको मात्र देख्नुभयो तपाईँले?
के गरे त सर?
सुरुवाल भिजिया छ, पछाडिपट्टिबाट पहिलो पहिलो टाटा देखिया छ,
ए रवि लामिछानेसँग डराएर केपी ओलीको सुरुवाल भिज्यो।
भिजिया छ, पछाडि टाटा टाटा देखिया छ, छेउमा जाँदा गनाउँछ। पिसाब मात्रै फेरे भन्ठाने तपाईँले
तपाईँले प्रधानमन्त्रीज्यूलाई त्यस्तो आरोप लाउनु भयो?
कुन? नत्र त्यो घुमाई घुमाई प्रमाणले नपुगे प्रक्रियाले भने नि थुन्नुपर्छ भनेर विधान किन बना? प्रक्रिया त त्यही देखियो नि त होइन। अहिले ऋषि पत्नीलाई, जापानिज अधिकारीलाई, माया राईलाई, गीता बस्नेतलाई, यस्ता यस्ता सहकारीका प्रत्यक्ष ठगहरूलाई, धनलक्ष्मी गुरुङलाई के गरेका छ भने रवि लामिछाने लिएर गएर उहाँ झाकेका छ। यो जनताको आँखाले कसलाई के गर्नु देख्दैन
त्यसो भए त माधव कुमार नेपालसँग त प्रधानमन्त्रीज्यू, अहिलेको सरकार, संयन्त्र, अड्डा, अदालत सबै डरायो।
होइन। दाँत जम्मै हल्लिया, मकै मासु चपाउन सक्दैन होइन, नङ जम्मै खोलिसक्या कोट्याउन सक्दैन होइन, त्यसलाई मासु पकाउन राख्दै के भयो र? त्यसले चाखेर खान्छ, खान्छ, चपाउने ठाउँ छ। त्यसले लास्टमा गले पछाडि झोल पिउने हो, गल्नुभन्दा अगाडि नै भएको भए पुगिहालिन्छ। यसलाई किन राखिरहनु पर्यो? त्यही भएर यसलाई छोडिदिए।
ए झोल खानसम्म दिने।
यो त झोल खाने बेला छ, समाते भइहाल्यो नि, यसलाई पुगिहाल्यो नि, योलाई त अब फर्केर आउँदैन नि। हिजो माओवादीले उग्र चरम अवस्थामा पुग्दाखेरि यिनीहरूको भ्रष्टाचारको सीमा नाग्दाखेरि भ्रष्टाचारका विभिन्न किसिमका कुराहरू बाहिर खोलिँदै आउँदाखेरि लाउडा, धमिजा, चाइना साउथ वेस्ट, चेन्जियर होइन, त्यस्तै अनि छाला जुत्ता कारखाना, भिरकुटी कागज कारखाना, टलिबस, यिनीहरूका केसहरू मात्रै आउँदा त 64मा होइन कोमा आएको नौलो नौलो नानीबाउ दाल हो कि क्या भनेर झुकिएर जनताले घान्द्राम गुन्द्रुम एमाले कहाँ रे दुइटालाई छोडिदिया हो, छोडिदिया हो भने त्याइदिया होइन, त्यही हो कि
पछि आफ्नै घरमा फर्किए।
हो कि? अनि त्यस पछाडि गएर ऊ पनि त्यस्तै रहेछ भने पछाडि अनि जम्मै आफ्नै घर फर्के होइन, पिण्ड स्थान नै पिण्ड त्यहाँ फर्के भने अब जनताले सबै चेतिसके। अनि शेरचन्द ओलीले होइन मलद्वार र मूत्रद्वार जम्मै दुइटै लुज हुनुको कारण, यिनीहरूको डरले लुज हुनुको कारण रवि लामिछानेका निम्ति चिप्ले ढुङ्गामा बिहान बेलुका मान्छे समात्या, बिहान भिडभरि। यहाँबाट समातेको 7 बजे, चितवन पुराको 11 बजे, 11 बज्दाखेरि बाटो छेक्न आइसकेका चितवनबाट मुलिना मान्छे देख्यो राति।
राति।
त्यो किनुवा मान्छे होइन, किनेर ल्याउनलाई त मान्छे पनि त समय टाइम दिनु परेन भनेदेखि यिनीहरूलाई 5 दिन अगाडिदेखि मान्छे बुक गर्नुपर्छ, त्यति मान्छे जम्मा गर्न उस कहाँ स्वतःस्फूर्त आइपुग्छ, आतिँदैन।
पत्लुङ्गिला भएको, पत्लुङ्गिला भयो।
अनि भएन त यिनीहरूको। त्यसकारण अनि यिनीहरूको सुरुवाल भिजो, अनि छेउमा जाँदाखेरि दुर्गन्ध आयो। कारण के? मलद्वार पनि लुज भयो, मुद्राशय पनि के पिसाब फेरेको पनि थाहा नहुने भयो यिनीहरूलाई। यिनीहरू त्यस्ता भए। त्यस पछाडि गएर औषधि उपचारको लागि अहिले हस्पिटलमै राखेर उपचार गर्नलाई रवि लामिछाने लिएर गएको।
तर सिद्धाउँछौँ भनेर खोरमा हालेका रवि लामिछानेको क्रेज त पछिल्लो समय तपाईँले भन्ने गर्नुहुन्छ नि, माथि केन्द्रमा भुइँचालो गइरहेछ, तल बाढी आएर हैरान छ,
शिरमा पानी परेको छैन, खोला तल तिरमा बाढी आएर हैरान छ, जनताको बाढी आयो उभार आएको छ।
जनताको बाढी आयो।
कारण रविको सङ्गठन होइन क्या, शेरचन्द ओलीको दुर्गति। मैले भन्ने गरेको छु नि, तराजुमा आफू माथि जानलाई होइन, आफू माथि जानलाई आफू हलुको भइराख्नु पर्दैन, अर्को गरुङ्गो भइदियो भने नि हुन्छ क्या
हो नि,
हो। तराजु त अर्को गरुङ्गो भइदियो भने पनि त पुगिगयो नि, आफू माथि गइहालिन्छ नि।
किन
आफैले हलुको पनि राख्नुपर्छ पर्दैन।
त्यसमा रवि लामिछानेले यो बेलामा यत्रो उभार आइरहेछ तल ग्राउन्डमा, ग्रासरुटमा, यो अवस्थामा रासोपाले के गर्नुपर्छ जस्तो लाग्छ?
रासोपाको एउटै मात्र भनेको छु मैले, त्यहाँभन्दा बढी गऱ्यो भनेदेखि त्यो खेर जान्छ होइन। यसले सके जानेका देश र जनताको कल्याण हुने कुराहरू गफ गर्नु, एकहोरो बौलाइराख्नु हुँदैन। त्यसले दोहोरो धुनी दिन्छ, दोहोरो धुनी दिन्छ। के भनेदेखि अब जस्तो बजेट यस्तो खाले चाहिँ हुनुपर्छ भन्न पाइयो नि त, विकास निर्माणमा त्योभन्दा कममा फलाना ठाउँ हुने ठाउँ छ, त्यहाँबाट किन नगरे भन्न पाइयो।
पाइयो पाइयो
जनतालाई यो यसरी गर्नुभन्दा यसरी गर्यो भने सजिलो हुन्छ भन्न पाइयो।
पाइयो।
विकल्पहरू सकेसम्म विकल्पहरू खोजेर पनि देऊ, विरोध मात्रै नगर, विकल्प पनि खोज। तिमीहरूको यति बेला जनताले दिएको आदेश भनेको तिमीहरूको काम कर्तव्य र अधिकार, शेरचन्द ओलीको व्यथितिको उजागर भन्ने नाराका साथ तिमीहरू सडकमा बसे पुग्छ। शेरचन्द ओलीको व्यथिति बोल्दै पुग्छ, जनताले त्यतिकै निम्ति पठाएको
सदनभित्र आन्दोलन गरेर पुगेन, अब सडकमा नै आउनु पर्यो।
सडक सधैँ नै गरे पुगिहाल्छ नि, जनताले थाहा पाउनु त हो नि, किन दुःख दिनु जनतालाई?
तपाईँले भन्ने गर्नुहुन्छ नि सडकमा आयो भने प्रशासनलाई पनि थाहा हुँदैन, अब सदनभित्र हेर्नुहोस् त देशैभरि विदेशसम्म।
हुँदैन। देशभरि देश विदेश जम्मैतिर थाहा पाइहाल्छ होइन। हो अल्लाह घर बस, राजीनामा दिनु पर्दैन। अनि त्यसो गरेर खाएको तलबले छ नि छोराछोरीलाई रक्सी र चुरोट खुवाए पनि रोग लाग्दैन है। त्यो तिमीहरूको मेहनतको कमाइ हो होइन। अनि दाल भात तरकारी खुवायो भनेदेखि त त्यो त मिष्टाङ्ग भोजनै खुवाए सर हुन्छ, निरोगी हुन्छन् है सन्तान, तिमीहरूका सन्तान। जस्तो यिनीहरूका सन्तानहरू छन् नि, भ्रष्टाचारीहरूका सन्तान भए नि, यी त जम्मै तस्कर भए, आँखा नदेख्ने भए, पैसा छ बुद्धि छैन होइन।
भ्रष्टाचारीहरूको सन्तान
भ्रष्टाचारीका सन्तानको त पैसा त बुद्धि छैन नि।
त्यो भन्न पनि हुँदैन, यहाँ त मुद्दा हालिहाल्छन्।
कसले अब शुद्ध हालुन् या मुद्दा हालुन्
नाम त किन लिनु पर्यो, बुझिहाल्नुभयो तपाईँले।
होइन, शुद्ध हालुन् या मुद्दा हालुन्, त्यो चाहिँ हामीलाई चासोको विषय होइन। तर यी भ्रष्टाचारीका सन्तानले तस्कर भए, यिनीहरूले आफूले आफूलाई चिन्न सकेनन्।
चिनेनन्,
कहाँबाट चिन्नु नि, यिनीहरू त पैसामा डुबिसके त
चुर्लुमै डुबे।
चुर्लोमै। त्यो आँखा देख्दैनन् भन्छन् नि, सन्तानले आँखा देख्दैन भन्छन्, आँखा देखे त नानी दालको छोरो बाउ आए पछाडि उन्माद भयो गयो, तर नाम राखो बदनामको मार गएको होइन, हो कि होइन? अर्को त्यो आजभोलि बर्खा पनि यस्तो बर्खामा पनि देखिँदैन क्या, के अरे त्यो बादल यतिको बर्खा पनि देखिँदैन, कहाँ छ थाहा छैन, गुमराह बनाइदियो उसैलाई। कसले? त्यसको पुत्रले। बामे लन्डङ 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 कता छिराउँछन् भनेर ढोका खोज्दै हिँडेको छ, दुलो खोज्दै हिँडेको छ। गर्मी भए पछाडि शीतला बनलाई सर्पले पाल खोजे जस्तो पाल खोज्दै हिँडेको छ।
बामे सर्न नि गाह्रो छ।
बामे सर हिँडेको छ अर्को पुड्केदेव गौतम। किन? छोरो चाहिँलाई तस्कर बनायो हो। अहिले त्यसो छोरो के गर्नु? अहिले उयो राष्ट्रिय सभाबाट तलब आएछ त्यसैले भात खाइछु भन्छ बच्चिया होइन। बिजुलीको बिल मात्र 30-40 हजार तिर्छ अरे। क्रिप्टोको अफिस राखिन्छ क्या हो घरमा, क्रिप्टो करेन्सीको अफिस राख्या होला, हो तस्कर न हो होइन, तस्करले क्रिप्टोमा लगानी गरे होला, 30-40 हजार त बिजुलीकै बिल आउँछ अरे भन्दै थियो अस्ति राजेन्द्र बानियासँग। त्यो तस्करको छोराको हालत त्यो छ। अनि त्यो ओम्नीको छोराहरू तपाईँले देखिहाल्नुभएछ, पानी ट्याङ्कीको सन्तानहरू के गर्छन् थाहा छ होइन?
के गर्छन्?
आठाने पौडेलकोले आठाना खाएको थाहा पाइहाल्यो। अर्को छ हाम्रो त्यो के अरे लिगल ढकाल, रिगल ढकाल कि लिगल ढकाल के हो, रिगल ढकालको छोरोको देखिहाल्नु भएछ बेलायततिर होइन। अर्को सन्तान हेर्दै जानु न, टोपिया छोरोले के अरू भित्रै पऱ्यो। अनि त्यो कृष्णबहादुर हङकङवालाको पुत्रहरू के गर्दैछन्? नन्दकिशोर सुनको छोरो के गर्दैछ? के गर्दैछ ल मलाई भन्नु न। अब कति नाम कमाएको हो त्यो के अरे त्यो शरणार्थी राणाको पुत्रले, एक्लो छोरो, कति नाम कमाइरहेछ, हालत के छ देख्नुभएछ नि तपाईँले।
धेरै राम्रो नि।
भने पछाडि अब सन्तानले आँखा देखे त नाति त अपाङ्ग जन्मिन्छ यिनीहरूका भोलि पर्सि, हाफ माइन्ड, सुस्त मनस्थिति, अपाङ्ग, त्यस्ता त्यस्ता सन्तान जन्मिन्छन् पछि। आफैले देख्नुपर्छ यिनीहरूले अनुहारले।
ए जो जो भ्रष्टाचारी छन् उनीहरूका नाति नातिनाहरू।
ए जम्मै त्यो त देवभूमिमा गरे भ्रष्टाचार हो त त्यो। कस्तो कुरो गरे तपाईँले देख्नुभएछ त, अब कुन चाहिँ सुध्रिया भन्ठानिया छ? गजडी, जड्या, भ्रष्टाचारी, तस्करी, यस्ता यस्ता काम जाने
कसले?
यी तस्करका छोराछोरीहरूले। जस्तो बिपीको छोरो के भयो? प्रकाशमान मन्त्री भयो। महेन्द्रनाथ निधिको छोरो के भयो? मन्त्री भयो। गणेशमानको छोरो के भयो? मन्त्री भयो। अब मन्त्री भए पछाडि बाल मन्दिर खान थाल्यो, त्यो छोरो के गर्दैछ थाहा छ तपाईँले? वडा सदस्य नै उठे जित्ला, कहाँ छ को भन्ने कुरो तपाईँलाई थाहा छ?
थाहा छैन,
आम जनताले चिन्छ त त्यसकोलाई?
चिन्दैन।
ल हेर्नुहोस्। अनि अब सन्तानले आँखा देखायो भन्ने छ,
ए भनेको यिनीहरूको तीन पुस्ता पनि चिनिँदैन अब।
कस्तो कुरो गरे गयो त, त्यो त खेरै गइसक्यो, त्यो सम्पत्ति पनि बाँकी रहँदैन पछि। जङ्गबहादुरका सन्तान जस्तै हुन्छ। जङ्गबहादुरको सन्तान खोइ अहिले यो देशमा कोही पीडित छ भने नि राणा शासन पछाडि राणाको शासनको व्यवस्थापन गर्ने जङ्गबहादुर, जङ्गबहादुरका भाइहरूका सन्तानहरू यो देशका राणा छोरी भने पछाडि होइन, थर राणा मात्रै देख्यो भने पनि राणा हुन, मेरो ससुराली राणा हुन् भने पछाडि राणाको ज्वाइँ रहेछ यार, यो त धनी छ भन्ठान्छ मान्छेले। त्यस्तो त्यो एउटा भाष्य छ बजारमा होइन। तर आम जनताभन्दा पनि दुखी कसको सन्तान छ? जङ्गबहादुरका सन्तानहरू, जङ्गबहादुरको ब्लड ग्रुपहरू खत्तम छन्।
तर इतिहास हेर्दा त सुन्नुहोस् न, इतिहास हेर्दा तपाईँले भनेअनुसार जङ्गबहादुर राणा जति खतम भने पनि, जति क्रूर भने पनि, जति जे भने पनि आजको दिनमा यी शासकहरूलाई भन्दा त बरु हिजोको त्यही जङ्गे ठिक थियो भन्न थाल्यो नि त आज त।
कुरो यस्तो हुन्छ नि त, तुलना गर्ने भए पछाडि कुन चाहिँ ठिक भन्ने बेला त त्यो पर्छ नि त। चारवटा जिल्ला ल्याएकै हो होइन, तुलना गरे नि त। त्यतिखेर जङ्गबहादुरले जे जे गलत काम गर्यो अथवा राणाहरूले जनतामाथि जे जे गलत काम गरे त्यसको लेखा राखियो।
तर मुलुकको लागि त राणाहरूले मुलुक त सोच्थे भन्ने सोचियो नि त, यिनीहरूले त मुलुक पनि सोचेनन्, राज्य पनि सोचेनन्, देश पनि सोचेनन्
सुन, एउटा यी तपाईँले कस्तो कुरो गरे त यो? तिनीहरू त खानदानीय थिए, राजा थिए, देशको लिएर आएर देश र जनताको बारेमा सोच्न पर्ने हुन्थ्यो। भागवत पढ्थे, कथा पढ्थे। राजा हुँदाखेरि अथवा शासक हुँदाखेरि जनतालाई गर्नुपर्ने के के गर्नुपर्छ भनेर धार्मिक रूपमा गाइडेड थिए राणाहरू।
राणाहरू।
यी त सर्वहारा हुन् नि त, सर्वहारा। अब यो बाउलाई माडेले गाली गरेर के बाउले लुगाको पैसा तिरेन, तेरो पैसा तिर्नु पर्दैन भनेर उसले भन्यो, बाउलाई मुख छाड्या देखे पछाडि रिस उठेर कम्युनिस्ट भएको यो नानी बाउ दाहाल। त्यसले धनी देख्यो कि मान्छे मार्दै हिँडिहाल्यो, उसलाई जहाँबाट रिस उठेको थियो ती गरे त हो नि होइन।
तर देश बनाउँछु भनेर आएका होइन नि प्रचण्ड।
अनि अर्को छ नि, अर्को छ त्यो खड्गप्रसाद गिरी, ताप्लेजुङमा आँटो खान नपाएर, मकैको आँटो खान नपाएर तराईमा चामलको भात खान झरेको, गोठालो लाएर भात खाएको मान्छे आठराईबाट झरेर यता के त्यो दमकतिर आइपुगे पछाडि होइन, त्यो आइपुगेर बस्या।
आठराईबाट।
अनि त्यो मान्छे अब राज्य सत्तामा पुग्यो, अहिले खानालाई नेपालीलाई अप्ठ्यारो रहन्छ भन्न थाल्यो होइन। अनि उसले अब उसको भुइँमा खुट्टै भएन नि अहिले, त्यो सर्वहारा थियो।
भएन।
अनि उसले माथि पुगे पछाडि आफूलाई मुक्त बनाउने बित्तिकै ऊ मुक्त भइहाल्यो। अनि अरू यो आठाने सुकुम्बासी नै भइहाल्यो होइन। अनि अब यी अरू कति छन् नि यी। अनि यस्ता मान्छेलाई जसले आफूभित्र अभाव थियो त्यो अभाव पूर्ति भइसके पछाडि के के नभयो भन्न थाल्यो, त्यसले मुलुक सोच्नै सक्दैन।
ए त्यसो भए गणतन्त्रका राजाहरूभन्दा राणा ठिक थिए त्यसो भए
एउटा कुरो होइन, तुलना गर्दा सबै ठिक थियो भन्ने होइन, तुलना अहिलेका सर्वहारी भए, सर्वहारी होइन, त्यति बेलाका चाहिँ आफूसँग भएकामा अल्पाहारी भए होइन।
तुलनात्मक रूपमा।
मान सम्मान चाहिँ चाहिन्थ्यो। राणाहरूसँग के थियो भनेदेखि सामन्तीपन भन्छौँ अहिले हामी। राणालाई गएर भेटिसके पछाडि जदौ गर्नु पर्यो, नमस्कार गर्नु पर्यो, सरकार भन्नु पर्यो, बसियोस् भन्नु पर्यो होइन, मर्जियोस् भन्नु पर्यो, कहनु पर्दैन होइन, त्यति भन्नु पर्यो।
के अहिले भन्नु पर्दैन, नमस्कार गर्नु पर्दैन
तर फर्किने बेला खाली हात पठाउँदैन थियो क्या तिनीहरूले,
सम्मान गरेपछि?
सम्मान गरिसके पछाडि खाली हात पठाउँदैन थिए।
अहिलेकाल त सम्मान गर्यो भने पनि लुटेर पठाउँछन् सर।
कस्तो हो, गोजी कतिको मोटो बनाइन्छ त्यस पछाडि मात्रै सम्मान गर्न भित्र छिर्न पाइन्छ अहिलेकालाई होइन। यी फटाहरूको कुरो त्यति फरक छ क्या। अनि अब यी राष्ट्रिय फटाहरू होइन, यिनीहरू पनि पहिला त्यति खराब थिएनन् क्या। अभावमा भयो ती सबैलाई मिलेर हामी उद्धार गरौँ भनेर निस्किया हुन्। जब पदमा पुगेर लङ टर्म बस्नु पर्यो नि, अनि यिनीहरूलाई राणाको जस्तो जम्मैले नमस्कार गर्न थाले, यी छ नि है यता आइज भनेर, ए अलि आज जोत्न भ्याउँछ कि भ्याउँदैनस् भनेर भन्नुपर्ने खड्गप्रसाद गिरीलाई होइन।
ए प्रधानमन्त्री चाहिँ हलियो
अर्का आरा गोठालो बस्या त हो नि ऊ, त्यसको लायक मान्छे कसको लायक भयो? नमस्कारको लायक भयो। हजुर अहिले छन् नि झोलेहरूले गएर 3 चोटि 5 चोटिसम्म नमस्कार गर्छन्,
एक दिनमा।
एकैचोटि छेउमा बसेर। अझ त्यो महेश अर्तौलो भन्ने छ नि एउटा ठाउँको, अहिले त्यो के बनाएको 3 चोटि 4 चोटि गर्छ, त्यही भएर त प्रवक्ता पाएको त उसले होइन। होइन ओलीलाई धेरै सुमसुमी आएपछि होइन त्यो ठाउँको यस्ता यस्ता यी झोलेहरू छन् के, झोलेहरूबाट झोलेले बढी सम्मान गर्न थाले पछाडि बिहानदेखि बेलुकासम्म नमस्कार नमस्कार गर्न थालिसके पछाडि यिनीहरूको भित्र रहेको दानवीय तत्त्व अर्थात् सामन्तवादी तत्त्वको के हाबी भयो यिनीहरूमाथि।
अब यो झोल र चम्चाको मात्रै कति कुरा गर्ने सर देशमा? अब परिवर्तन ल्याउनु पर्यो भन्ने युवाहरूको आवाज छ, के भन्नुहुन्छ?
आइहाल्छ। त परिवर्तनको लागि पहिला कुरो के छ भने नि, हामी बाटो पिच गर्ने भन्नलाई पहिला ट्र्याक खोलेर बाटो त बनाउनु पर्ला नि हो, र ट्र्याक खोल्नलाई हलीहरू यिनै लाउनुपर्छ क्या, नत्र यिनीहरूले बिगारेका छन्। यिनीहरूलाई सोर्न लगाए पछाडि अनि त्यो बाटो सोरिसके पछाडि अनि पिच हाल्नुपर्छ होइन। जनतालाई समय आउँदैछ, एकदम युवाहरूले चाहे जस्तो हुँदैछ, त्यसको समयको सुरुवात भइरहेको छ। यो सुरुवात अरूले देख्दाखेरि चाहिँ भिड, युवाहरूमा भिड जाग्नुपर्छ, युवाहरूले बोलाउने बित्तिकै मान्छे आउनु पर्यो, यिनलाई यहीँबाट लखेट्नु पर्यो, यिनलाई बाटो हालिहाल्नु पर्यो होइन, छोड्नु भएन भन्छन् होइन, लखेट्नु पर्यो।
लखेन्डी कहाँ?
यही त हो नि लखेटाइ भने। मैले सामाजिक सञ्जालमा कम्तीमा यति गाली गरे 15,000 20,000 मान्छेले त हेर्छ त, वा बोधराजी भनिदिने बित्तिकै पुगिहाल्यो त यिनलाई। एकजनाको मात्रै आवाज भएन नि त, त्यो
20जनाले हेर्दा 100जनाले कमेन्ट त गर्छन्, 100जनाको
गर्छ नि त, त्यहाँ नगरे पनि चित्त बुझायो त मान्छेले।
बुझायो, गाली त गरेन।
गाली, मैले गाली गर्दा चित्त बुझाउनु भनेको सपोर्ट गर्नु होइन, अर्थात् म मात्र गाली गर्ने होइन नि त सडकमा अहिले जहाँ गयो त्यहीँ गाली गर्छ त युवाले।
हो नि।
भनेपछि योभन्दा बढी बदनाम के? सामाजिक पदमा जानु भनेको समाजमा नाम इज्जतका लागि हो। अब यिनको नाम छ बदनाम, इज्जत छ चोर डाका फटा।
छैन।
कुर्सीको इज्जत राखेर तपाईँ भन्नुपर्ने मान्छेलाई त्यो त मुख खुल्ला गर्नुपर्छ। खड्ग प्रसादहरू जस्ता शेरचन्द ओलीलाई तपाईँ तिमी भन्नु पर्यो भने त मुख खुल्ला गर्नुपर्छ या किन भन्ने यिनलाई? फेरि रिस उठेर भने होइन, नबुझेर भने होइन, अनि कपाल फुल्या छ मेरो पनि, मभन्दा जेठा हुन् यिनीहरू नि होइन, कपाल पनि फुल्या छ, तालु पनि खुइल्या छ, मभन्दा यिनीहरू जेठा नि छन्, देशको जिम्मेवारी पनि लिएका छन्।
सुध्र सुध्र भनेर। कपाल फुल्याएको छ तपाईँको?
किन मुख छाडे? मुख छाड्नुको एउटै कारण छ, म छाडा भएर होइन, अहिलेसम्मको व्यथिति के के हो मेरोभन्दा 100 गुणा बढी शेरचन्द ओलीलाई थाहा छ।
तपाईँ छाडा भएर। तर थाहा भयो जस्तो त उहाँहरूले देखाउनु न त्यो कुराहरू।
सुन्नुहोस्, कहाँ त्यो मात्रै थाहा भएको भए पनि म मुख छाड्दिनँ थिएँ।
के के थाहा छ भनिदिनुहोस् न।
समाधानको उपाय छ नि, मेरोभन्दा 300 गुणा बढी थाहा छ यिनलाई कसरी यो समस्या हल गर्ने भन्ने कुरो।
त्यो पनि थाहा छ, तर किन गर्दैनन्?
घुस खान,
अब यो उमेरमा घुस खाएर के गर्ने?
भ्रष्टाचार गर्न, सत्ता टिक्नु परेन, नत्र माधव नेपालको जस्तो सानो पार्टी हुने बित्तिकै लिएर गएर जाँदैनन्। माधव नेपाल कति सिँढी तल झऱ्यो याद छ तपाईँलाई? पहिला मनमोहनभन्दा एक त माथिको थियो
माधव नेपाल।
त्यो ललिता नेपाल, त्यो फोटा, त्यसको त हरिबिजोग भएर मर्नुपर्छ भन्छु मैले। त्यो मान्छेले अरुण तेस्रो आज विदेशीको हातमा, भारतको हातमा पुगेको छ। 2052 सालमा बनेर लोड सेडिङ भन्ने जनताले थाहा नपाइकन यो देशको विद्युत विकास भइसक्थ्यो। त्यो रोक्ने पहिलो व्यक्ति यो ललिता नेपाल हो। 3 महिना जाबो वैधानिक मन्त्री खाएको 100 दिने, 100-150 दिन वैधानिक खायो, अवैधानिक त्यो काम चलाउको रूपमा 8-9 महिना खायो यसले। यो मान्छेले 3 महिना चान्स पाउँदाखेरि ललिता निवास कप्लाक्कै, रुद्रमतीको आठो पनि झर्लप्पै, ए भ्याइसकेछ काभ्रे गएर पतञ्जली पनि हान्न हो। भने पछाडि यो बटा अहिले यही हो तल ओह्रालो लाग्यो भने 63मा दुईतिर हारो, एक कदम तल झरो, 20 बिर्से भयो, पछाएर गयो। अनि त्यस पछाडि गएर ओलीले पछारिदियो, एक झटपट खायो होइन, बिस्तारै यसलाई स्लो पोइजनमा त्यो विष लागिरहेछ क्या। त्यस पछाडि गएर बाध्य भएर एमाले 15 वर्ष आफूले चलाएको पार्टी फुटाएर टुक्रेर निक्लेर हिँड्नु पर्यो, निक्ल्यो नि होइन।
माधव कुमार नेपाललाई।
त्यो पनि शेरबहादुरको निगाहले प्रेम आलेले जोगाइदिएर, प्रेम आलेले जोगाइदिए त हो नि, प्राणवायुले प्रेम आलेले हालिदियो, नत्र भुत्लुकै भएको। त्यसरी निक्लेको माधव नेपाल त्यहाँबाट तल झरो। ललिता नेपालको हिजो फाइल सूर्यनाथ उपाध्यायलाई राखेर छानबिन गर्नु नपर्ने भनेर 69 सालमा भित्र लुकाउने ललिता नेपाललाई घरमै लिएर गएर बयान लिनुपर्ने दिन आयो। त्यस पछाडि गएर प्रधानमन्त्री स्तरीय मन्त्री स्तरीय उसलाई नीतिगत निर्णयमा कारवाही नगर्ने मन्त्री प्रधानमन्त्रीलाई चाहिँ कारवाही गर्नु हुँदैन भनेर नियम बनायो बाँच्नका निम्ति।
कुनै कुनै बेलामा ओलीले माधव नेपाललाई नमस्कार गर्थे।
बाँच्नका निम्ति त्यो भएन। अब हिजो खुरुर कहाँ गयो? अदालतमा गएर बयान दियो होइन। यहाँभन्दा कति तल झर्नु? राष्ट्रिय पार्टी भएन, कार्यकर्ताले गन्दैन। अहिले यता न उता यत्रो गनाउने अनुहार लाएर बसेको छ भने पछाडि योभन्दा पीडादायी अवस्था के हुन्छ?
आज माधव नेपालको जुन अवस्था छ, केही वर्षमा अन्य ठुला दल भनिएकाहरूको पनि त्यही हुन्छ।
ए जम्मै त्यही हो, ओह्रालो लागे पछाडि हुने नै त्यही हो। त्यही ओह्रालो लाग्नु नपर्छ भनेर घुस खाएको। अनि यो माधव नेपाल भयो, त्यो ललिता नेपाल भन्ने मान्छे अहिले अब अदालत गयो होइन। अब एउटा कुरो हेरौँ न, के भन्ने त्यहाँ 35 लाख धरोटी राखेर निस्क्यो होइन।
के कुरो?
ल ठुलो कुरो भएन, अहिलेसम्मको सभासद धेरै पटक भइरहेछ, खाइरहेछ, त्यसको अलिअलि पैसा होला, छोराछोरी पनि छन्, 2-4 रोपनीको ऊ छ, भाडा तिर्नु परेको छैन, पैसा जोगाइथ्यो तिर होला। तर होइन करोडै खाइथ्यो पैसा। यो सबैभन्दा कम भ्रष्टाचार गर्ने माधव नेपाल ए 150 वटा वकिल किन्दो रहेछ भने खाएको चाहिँ कति रहेछ भने
सबभन्दा कम खानेले
सबैभन्दा कम खानेमा पर्छ यो।
प्रधानमन्त्रीहरू भएको मध्ये
अहिलेका जीवित प्रधानमन्त्रीका मध्ये ए बाबुरामको त हिसिला भए पछाडि खुसिला भइहाल्यो नि।
बाबुराम भट्टराई भन्दा नि कम।
अन्तर्राष्ट्रिय स्तरको भ्रष्टाचारी हो त हिसिला, बाबुराम पो सध्यो त।
बाबुराम भट्टराई हुन् र बाबुराम
बाबुराम होइन, बाबुराम नि, बाबुराम नि होइन।
बाबुराम नि चाहिँ
त्यसमध्ये यो ललिता नेपाल सबैभन्दा थोरै खाने, त्यसले त 150 जना वकिल किन्न भ्याउँदो रहेछ, खाएछ चाहिँ कति भने त्यो पनि शम्भु थापा एक वर्षको 4 लाख। शम्भु थापा त एक वर्षको 4 लाख हो नि त, 4 लाख हो हिजोको।
एक बसको 4 लाख।
वरिष्ठहरू 10 जना जतिले 40 लाख, 1 करोडको भेजो पऱ्यो केटालाई। त्यो धरोटी राखिदिने पनि कुन चाहिँले राखिदियो थाहा छैन, त्यसलाई 5 लाख रुपियाँ पैसा थपेर दिनुपर्छ, त्यसले दिइसक्यो।
ठ्याक्कै तपाईँले भने जस्तो हो, कुनै बेला माधव कुमार नेपालको एउटा बोली भाइरल भएको थियो, 1 करोड त केही पनि होइन भनेको सुन्नुभएको थियो कि नै तपाईँले?
हो नि,
अनि आज जब 1 करोड तिर्न माधव नेपाललाई के गाह्रो भयो?
मलाई थाहा छैन त। 400 लाखमा त ललिता निवास बेच्या होइन उसले, त्यस पछाडि गएर त्यही बेच्या।
अनि
ऊ त्यो दसैँमा ज्यानमा र ज्वाला भएको बेला 2 वर्ष अगाडि रातो रङ लाएर 200 करोड 200 लाख खाएको, बाँडेर दसैँमा निखर्च बाटोमा।
बाटोमा
अनि 350 लाख होइन 300 लाखमा जम्मा 3 करोड त हो नि उसको भागमा पऱ्यो। 300 लाखमा त्यो एयरपोर्टमा नियुक्ति गरे, त्यो के अरे हाम्रो आलेले नियुक्ति गरिदिँदाखेरि उसको भागमा 300 लाख पऱ्यो हो। 300 लाख त हो नि जम्मा उसलाई।
300 लाख।
600 लाख 650 लाख उसलाई शरणार्थी राणा समूहलाई होइन, अनि 350 लाख नानीबाउ दाल समूहलाई, अनि 300 लाख बिना ढेवाके मजाले मजाइके, अनि बाँकी रहेको प्रेमाले भित्र आन्तरिक मिलाउने गर्ने काचै कुचै गरेर 21 करोडको डिल हो त्यो जम्मा।
यो त गणतन्त्रको कुरा भयो। राज संस्थाको मुद्दा जसरी वार्र आएको थियो स्वार्र सकियो होइन सर? के भन्नुहुन्छ यो विषयमा चाहिँ?
त्यो चाहिँ पानी पर्नुभन्दा अगाडि आँधीबेरी सधैँ आइरहँदैन, हर हर हरुर हरुर गरे पछाडि बर्सात आउने हो, आउने हो।
आँधीबेरी आउनुभन्दा अगाडि
अब त्यो बेलामा रोकिया रोकिए पनि जान सक्छ, टर्या टरै पनि जान सक्छ, अगाडि फेरि फेरि झन् ठुलो पनि आउन सक्छ होइन। अनि फेरि भीषण आँधीभन्दा अगाडि एकचोटि सन्नाटा छाउँछ अरे भन्छन्, त्यो सन्नाटा पनि भन्न सकिन्छ हो, त्यो भन्न सकिन्छ।
यो सन्नाटा हो।
किनभने शेरचन्द ओलीका कारणले राजा चाहिए हो, राजा मन परेर राजा चाहिए होइन होइन। मलाई कान्छी श्रीमती ल्याउनु पर्यो, जेठी श्रीमती मन नपरेर होइन, मलाई ससुरालीले गरे व्यवहार मन नपरेर अर्को ससुराली चाहिँ सौदा हाल्नु पर्यो। बुझ्नुभयो? अब ससुराली चित्त नबुझ्या हुनाले कान्छी सुहानी ल्याउनु पर्यो।
यो म्यामले हेर्नु होला फेरि।
हेरेर के फरक पर्न, उदाहरण न हो मेरो दिया होइन, है म्यामले हेर्दा के फरक पर्छ त्यहाँ? यो बुढेसकालमा म्यामलाई कसले कान्छो ससुराली दिनु र मलाई पत्याउने नि मान्छे आउनु पऱ्यो नि त, न नेता न मन्त्री। नेता र मन्त्रीले त अब अपार्टमेन्ट किनेर छुट्टै राख्नु पर्छन्, मेरो हो भन्न मिल्दैन होइन। अब बुढेसकालमा होइन, उनीहरूको त के न के को काल नि, उनीहरूको त जाँडाकाल त हो नि, जाँडाकाल जाँडाकाल के को बुढेसकाल हो नि, जाँडाकाल।
बुढेसकालमा के को काल?
मलाई एकजना नामोद नामोद होइन नेपाली जनताले चिनेको व्यक्तिले आपत्तिजनक भिडियोहरू नेताको देखाएको छ, मलाई देखाएको छ
आपत्तिजनकै।
आपत्तिजनक। अनि तँलाई यस्तो भिडियो खिच्न चाहिँ कसरी दियो भने पछाडि त्यसले मलाई कम बुद्धि दिए। आइडिया र टेक्नोलोजी मान्छेको कति हुँदो रहेछ भन्ने कुरो कति हुँदो रहेछ होइन। अर्को मान्छेले भनिदिएको मलाई ऊ पनि नेतै हो भने पछाडि मलाई उसले के भन्यो भनेदेखि नि यी नेता जम्मै बोका हुन् भने उसले सुरुमै वा पनि एउटा शान्ति नेतै हो भनेर मलाई चिनाइदियो अर्को साथीले। त्यसले के भन्यो भने नि सिधै नेता भने जम्मै बोका त हुन् नि भनी। अनि त्यस पछाडि मलाई उत्सुकता जाग्यो, म त गतिलो नेता भइसकेको छैन, अनि नेतालाई बोका भन्छ भने पछाडि बोका भन्नलाई त्यो ठाउँसम्म त पुग्नु पऱ्यो नि यो भनेर अनि बिस्तारै जिस्क्याइ जिस्क्याइ तपाईँले यसो भन्नुभयो भनेर सोध्या। यी बोका भने पछाडि यिनीहरूको त कतिवटाको छ कतिवटाको छ भनेर भने भिडियो। अनि भिडियो देखाइदिएँ, दुई तिनजनाको देखाइ मैले, आपत्तिजनक भिडियो
केटी मान्छेले।
केटी मान्छेले त्यो यिनीहरू जानीले। अनि मैले जिज्ञासाका साथ सोधेँ, रिसर्च गर्न मन लाग्यो क्या मलाई नि, अब त्यो ज्ञान लिनु मन लाग्यो नि त, आफूले नपरेको ठाउँको, तैपनि यसले कसरी भिडियो बनाए, एक्सक्लुसिभ हुँदैन भने। अनि त्यसले के भने मलाई थाहा छ, हे तेरि दाइ तपाईँलाई थाहा नै रहन्छ, जब जाँड खाएर झ्याप हुन्छ नि, झ्याप भएपछि मात्रै उसलाई फोन गर्छ अरे। सद्य झन्झेल त बेसी यसमा को जानु, सद्य हुन्जेल बेसी ठाउँ जान्छ। जब सुर लाग्छ, सुर लागे पछाडि अनिखेर सुन्दरी चाहिने, अनि सुन्दरीलाई फोन गर्दो रहेछ।
सुन्दरी चाहिन्छ।
पुदै ढलपल ढलपल गर्दै गएको हुन्छ अरे टेलिफोन गरेर होइन। अनि गइसके पछाडि त्यसको होस हवासै हुँदैन अरे, उसलाई जसरी भए पनि चाहियो तरुनी, उही बलबहादुर राईले झ्याल फुटाए जस्तो है चाहियो। अनि त्यति बेला मोबाइल सोबाइल हात हालिने होइन, अनि त्यस पछाडि गएर फोटो अनि त्यो भिडियो बनाइहाल्ने, उसको भिडियो खिचिन राखिहाल्ने।
भिडियो खिची राखिहाल्ने।
अनि पछि पछि नआएका दिन पनि खर्च माग्न पाइन्छ अरे क्या, त्यसो गरेपछि तेरो भिडियो म्यासेन्जरमा हालिदिने रे, देखाइदिउँ कि मलाई खर्च पठाइदिने, खर्च पानीको व्यवस्था गर्ने भने चाहिँ ए नगर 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 भनेर होस भएका बेला दाम हालिदिन्छन् रे,
ए बेहोसमा गएर काम गर्ने।
बेहोसमा काम गर्छन् होसमा दाम हाल्छन् रे। त्यसकारण यो बनाउनु पर्छ दाइ, बाँच्नु परिहाल्यो नि। यी जम्मै चोरै चोर हुन्, चोरलाई लुटेर खानु पर्यो नि त, बाँच्नु मैले चाहिँ बाँच्नु पर्दैन। कस्तो मजाले मार्मिक तरिकाले भने कि मैले चाहिँ बाँच्नु पर्दैन, अब मैले मान्छे ठग्नु भएन, यिनी चोरबाट ठग्नुलाई बनाएको दाइ मैले भिडियो भनी। र त्यो भने पछाडि मलाई एकदम सही लाग्यो होइन। अनि यो नम्बर चाहिँ तँसँग कसरी पाउँछन् नि भनेपछि जब दुई तिनजना बस्छ नि एउटाले भेटे पछाडि उनीहरू सँगै बसेर जाँड खान्छन् रे, जाँड खाइसके पछाडि तिनैजना ग्रुपै आउँछन् रे क्या त्यहाँ, एकैचोटि दुईजना तिनजना आए साथी लिएर आउँछन् रे के, कहिले दुईजना भएर आउँछन् रे, कहिले तिनजना भएर आउँछन् रे।
एकैचोटि।
अनि आए पछाडि उसले फोन नम्बर दिनै पर्दैन रे, मोबाइल ती जोड्दै हुन्छ रे के, आफ्नो मोबाइल ती जोड्दैन रे। अनि चियासिया यताउति बनाउनु थाल्ने तिनीहरूलाई होइन, झाकल जुगल पार्न थाले पछाडि यति चलाक हुन्छन् रे नि, उसको नम्बरबाट आफ्नो नम्बरलाई डायल गर्छन् रे।
कसले? नेताहरूले?
उसको नम्बर पायो नि त, अर्को दिनलाई चाहियो नि त, लुसुक्क लुकाएर सेभ गरेर राख्छन् रे त्यो नम्बर। अब उसको नम्बर सोध्यो भनेदेखि त उसको मात्रै नम्बर लिएर जान्छन् होइन, उसको नम्बरबाट आफ्नोमा डायल गरेपछि त उसका डायल नम्बर पनि भयो, उसले पनि फेरि नम्बर पायो, ढक्क फोन गरेर आउँछ रे। कतिखेर आउँछ? होस गुमाएपछि आउँछ। अनि होस हरामा आए पछाडि एक दुईवटा भिडियो बनाए पछाडि यही भिडियोले गरी खानुपर्छ दाइ, जहिले नि यिनलाई उडेर साथी लाग्छ र कस्तो मजाले भनेको थिएँ कि।
हस् त बोधराज सर, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। फेरि भेट्नेछौँ।
हस्त नमस्कार।